प्युठानका लागि उकालो चढ्दैछौँ। आउँदा चाहिँ धरानबाट आएको हामी प्युठानको यात्रा गर्दैछौँ।
रमाइलो लागिरहेको छ हामीलाई जानको लागि। बाटो पनि राम्रो छ।
हामी यो राप्ती नदी हो, राप्ती नदीको किनारै किनार उकालो लाग्दैछौँ प्युठान जानको लागि। भरे यो सायद राप्ती तर्नुपर्छ होला, पारी नै जानुपर्छ होला प्युठानका लागि। बाटो अलि साँघुरो, पहाडको बाटो, सिङ्गल बाटो। यस सालका रुखहरू चाहिँ टन्नै रहेछन् यहाँ। रातमाको डाँडा मदन्दा कि बदन्दा भन्ने ठाउँमा
A1 fast food
यसो गाउँ यहाँका घरहरू कस्ता रहेछन् त्यस्तो निकाल्ने हो कि
खिचिरहेको छ।
नयाँ नयाँ चिजहरू खोज्ने हो कि
यहाँ घर छ कि राम्रो खाले। यो मन्दिर,
टक्क भन्दै यो भन्नु ठाउँ
यहाँ मन्दिर छ। कुन मन्दिर हो नाम चाहिँ थाहा भएन है।
प्रष्ट यस पत्रकार जस्तो तरिकाले हामीले त दुई चारवटा भ्यू जाओस्।
युटर्न छ। ल अब उकालो स्टार्ट भएको छ। गाडी स्लोली मुभ गरिरहेको छ माथितिर।
आफ्नै साले बसेछन्।
यहाँ पहाडको गाउँ रहेछ, सानो सानोतिनो गाउँ छ।
यहाँ पहिरो गएको रहेछ।
त्यहाँ पहिरो गएको रहेछ अङ्कल भन्दै हुनुहुन्छ।
यहाँतिर अलि साना गाडीले बढी पेल्दा रहेछन्। एउटै ढुङ्गो छ यत्रो
यो पहाडको ढुङ्गा एउटै रहेछ, यसलाई क्रस गरेर बनाएको रहेछ बाटो।
पहाड। यहाँ के के छ?
यहाँ हाम्रो कुनपुल आएको छ। हामी वेट गर्दैछौँ त्यो गाडी जानको लागि। अङ्कल आज केही खानुभएको छैन, तपाईँलाई कतिको भोक लागिरहेछ?
भोक अलिअलि लाग्दैछ। अब खाने भनेको टाइम मिलिरहेको छैन, कहाँ गएर खाने भनेर हामी यहाँ
मैले चाहिँ अघि चाउचाउ खाएँ किनेर, एउटा चाउचाउ अझै छ तर अङ्कलले खानु भएन, अङ्कललाई मन पर्दैन अरे। ल पुल पनि क्रस गरियो।
आधा घन्टा जति सब बन्द छन्।
मध्य दिउँसो भएकोले गर्दा होला खाजा घरहरू बन्द भएको। अगाडि राप्ती खोला छ। हामी सायद चकचके भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँ खाना खाइन्छ होला।
हामी चाहिँ चकचकेबाट छुट्यौँ, उता प्युठानतिर लाग्यौँ। त्यो पारी देखिएको बाटो चाहिँ उता लिवाङ गोल्पा जाने बाटो, सायद त्यही बाटो हुँदै जान्छ स्वर्गद्वारी पनि। यहाँबाट 32 किलोमिटर भन्ने सुने, त्यहाँ लेखेको देखेको थियो बोर्ड। हामी चाहिँ यता खलङ्गापट्टि, यहाँबाट खलङ्गा 25 किलोमिटर रहेछ।
2:15 बजेको छ। हामीले खाना खाएर अब हिँड्यौँ।
हामी चाहिँ अहिले प्युठान नगरपालिकाको चेर्नेटा भन्ने बजार आइपुग्यौँ। हामी जानुपर्ने चाहिँ अझै तल रहेछ, ऊ त्यो तल देखिएको पक्की पुल, त्यो पक्की पुल तरेर अनि देब्रे लाग्नुपर्ने अरे फेरि। भनेपछि त्यो बजार बागदुला भन्ने बजार खाएको छ त्यहाँ तल, राम्रो बडा मजाको बाटो छ यस्तै। यो बागदुला बजार, यो पुल कटेर अब ठुलाबेसी जानलाई यो बाटो 30 किलोमिटर हिँड्नुपर्छ अरे, कच्ची बाटो।
कति बाटो, यो पाहाडको बाटो त तपाईँको लगभग कति लाग्छ थाहा छ?
यो ठुलो बेसी जाने बाटो हेर्नुहोस् है, हिजो बिहान हिँडेको इटरीबाट अहिलेसम्म पुग्या छैन भनेपछि कति रहेछ त बाटो। यो कच्ची बाटो त धेरै होइन, जम्मा 25 किलोमिटर छ, 25 देखि 30 किलोमिटर रहेछ। तर अब पहाडको बाटो कच्ची, उकालो ओह्रालो गर्दा अहिलेसम्म पुगेको छैन। अब आधी घन्टा लाग्छ होला अझै समथिङ। यो त्यो पर देखिएको अलिकति टाउको देखिएको यो डाँडोभन्दा पल्लो डाँडो त्यो बागलुङ, यतापट्टि गुल्मी पर्दो रहेछ। यो चाहिँ हामी यहाँ ठुलाबेसी गाउँपालिका प्युठान सिमाना पर्दछ ठ्याक्कै। ल हेर्नुहोस् गाउँ, यहाँ खोला रहेछ,
बागलुङको कुनामा
बागलुङ सिमाना,
सिमाना हो, यहाँ आइपुगेको छ। तपाईँले भनेबाट यता माथि 29 किलोमिटर बाटो, सिङ्गल बाटो, 1 2 1 2 1 र 2 भन्दा गाडी चढ्दैन है, त्योभन्दा गाडी चढ्दैन। अब तपाईँको यो ग्राभल बाटो भएको भए गाडी कुद्थ्यो, ग्राभल छैन, भर्खर बनाउँदै गरेको बाटो छ, बिग्रेको बाटो, त्यस्तो बाटोमा 1 2 1 2 आइपुग्यो।
नयाँ खनेको ट्र्याक रहेछ।
नयाँ खनेको ट्र्याकमा ठाउँ चाहिँ त्यस्तो रहेछ होइन।
यो चाहिँ प्युठान जिल्लाको गोमुखी गाउँपालिका वार्ड नम्बर 7 रहेछ। यो बाटो यस्तो छ, यी कच्ची बाटो, सिङ्गल बाटो, सल्लाघारी डाँडो। यो टिन चाहिँ किन थुपारेको रहेछ, हामीलाई एक लोड बनाइदिए पनि हुन्थ्यो।
समय कभी एक जैसा नहीं रहता। आज आंसू है तो कल मुस्कान होगी, आज तूफान है तो कल शांति होगी। ये सोचना सबसे बड़ी भूल है कि जो दुख अभी तेरे सामने खड़ा है वही तेरी पूरी जिंदगी है।